हामी कहाँ जाँदै यो छोरो आज?
Bend over.
पेन्डोभर हो? बेन्डीको हो कि?
Bend over.
Bendigo. Okay Ayan, you tell me.
Bendigo गएछ।
हो, बेन्डीको जाँदैछौँ।
जान्छ।
ओके, कति टाढा छ बेन्डीको?
एक घन्टा।
एक घन्टा, एक घन्टा।
Gun.
एक घन्टाभन्दा अलिकति बढी लाग्छ।
And gun.
तिमी बेन्डीको गएको छ होइन पहिला?
अँ।
हो, ल।
I didn't.
राम्रो रहेछ है त यहाँनिर।
बाबा कहाँ हिँडेको?
आज बेन्डीगो।
Bend over.
बेन्डोभर भन्छ मेरो कान्छो छोरोले। बेन्डीगो हिँडेको बुद्ध स्तूपा। हामी त कति दुईपटक गयौँ कि होइन? अब यो पटक चाहिँ दिदीलाई यसो देखाउँ भनेर। वेदर पनि फन्टास्टिक छ, फन्टास्टिक वेदर। अब हामी रह्यो भने आजको यात्रा चाहिँ बडो गजब हुनेवाला छ। ल, आधा आधातिर आइयो।
आधी बाटो आइयो।
लगभग लगभग आधी आइयो होला। बेन्डीगोको बिचमा एउटा घना जङ्गल छ यो। अब यो जङ्गल हाम्रो चितवनतिर यो बिचमा पुरा घना जङ्गलहरू हुन्छ नि बस्ती कटेपछि, त्यस्तै लाग्छ मलाई यो ठाउँ चाहिँ। गयो अहिले त्यहाँ थियो, अलि अगाडि छ।
पुरै हुस्सु भएको अवस्था, बाटो पनि अलि गाह्रै छ देख्नलाई। के भएछ बाबा यता?
त्यही त, यो उतातिर मजाले घाम लागिरहेको छ, यहाँ कुहिरो पुरै त्यतातिर यो पहाड सानो सानो पहाडहरू नजिक नजिक छ, त्यही भएर हो कि सायद।
पुरै कालो छ। त्यही होला। पहाड आयो।
हामी यो बेन्डीगोतिर जाने बाटोमा चाहिँ यस्तै खालको भ्यू छ क्या यहीसम्म। त्यही भएर बेन्डीगोको ट्राभल ड्राइभ गर्न चाहिँ राम्रो हुन्छ, यो चाहिँ रमाइलो लाग्छ।
त्यो पहेँलो फुल फुल्ने सिजन रहेछ।
ड्राइभर साहबलाई यो ड्राइभिङ गर्न एकदम रहर लाग्छ नि।
होइन, यस्तो खालको ठाउँहरू भयो भने त रमाइलो लाग्छ नि।
यो यस्तो बुद्धिस्टहरूले।
एकछिन।
ल, ग्रेट स्टुपा हामी आयौँ।
हामी छिर्यौँ।
छिर्यौँ।
ग्रेट स्टुपा सानोतिनो एउटा जङ्गल देखियो भने जे होस् जङ्गलै भनौँ न, जङ्गलको बिचतिर छ। टायर्ड भयो। यस आइयो होइन त, निकालिदेऊ त। ल, यो स्तुपाको छेउछाउको इन्भाइरोमेन्ट हो यो, एकदम शान्त छ। अब हामी भित्र जान्छौँ। हामी अब आइयो। 2 घन्टा कन्टिन्युस ड्राइभ गरेर हामी आइपुग्यो। अब यहाँ तयारी हुँदैछ। ठिक छ स्थिति? दिदी थाक्नुभयो?
हजुर।
कतिको थाक्नुभयो?
गाडीमा के थाकिने र?
गाडीमै त हो नि थाकिने, 2 घन्टा लगातार बसेपछि।
चलाउने मान्छे थाक्ने ड्राइभर।
हँ? चस्मा ट्याक्क राखेर
Daddy's not
अरू के गर्ने हो? बुद्धको अगाडिपट्टि बुद्धको मूर्ति, शान्त।
होला।
यहाँ एउटा सानो बिल्डिङ छ, एकदमै शान्त छ। यो घरबाट हामी निक्लेपछि बाहिर अब यो भ्यू चाहिँ यस्तो छ। ओ त्यो अगाडि चाहिँ स्तूपा, त्यो अगाडि हो। अब बिस्तारै हामी चाहिँ हिँड्दै हिँड्दै यहाँबाट जान्छौँ।
मेन स्तूपा चाहिँ यो हो। यहाँबाट हामी यहाँबाट अगाडि जाँदैछौँ। ठाउँ चाहिँ एकदमै पिसफुल छ यो ठाउँ। यो चाहिँ नेपाली मन्दिर हो। स्तूपाको भित्र चाहिँ हाम्रो नेपाली मन्दिर, नेपाली स्टाइलको एउटा मन्दिर बनेको छ सानो। अनि यो चाहिँ हाम्रै नेपाली दाजुभाइहरूले बनाउनु भएको हो यो। माउस एन्ड गणेशको ऊ छ यहाँ चाहिँ। यो ल नेपाली मन्दिर नमस्कार पनि गर्नु पर्यो। अनि अब यो एउटा चाहिँ राम्रो यो गणेशको मन्दिर हो यो चाहिँ। यो I think 1-1.5 वर्ष अगाडि चाहिँ यो बनाएर इनोग्रेसन गर्दाखेरि, उद्घाटन गर्दाखेरि म पनि आइपुगेको थिएँ यहाँ। राम्रो छ यो, ठिक छ यहाँ।
बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि।
चितवनको हात्ती एउटा यहाँ आएर बस्नु भएको, चितवनको हात्ती भयङ्कर हुनुहुन्छ यहाँ ठ्याक्क गुम्बाको छेउमा।
हात्तीमाथि बाँदर, बाँदरमाथि ऱ्याबिट।
अनि फेरि यहाँ हात्तीमाथि बाँदर, बाँदरमाथि के थियो?
ऱ्याबिट।
Daddy, Daddy, wait! There's an elephant and a monkey and a rabbit and a parrot.
Om माने पद्मे हो, ओम माने पद्मे हो। यहाँ यस्तो मजाको बनायो। This six syllable mantra is known as the jewel in the lotus. It is the mantra of compassion which is associated with Chenrezig and His Holiness the Dalai Lama.
कौसीमाथि उम्रेर है ट्याङ्कीभित्र।
बुद्धको राम्रो स्ट्याचु यहाँ, स्ट्याचु यहाँ रहेछ। ल हिँड्दै हिँड्दै आउनु भएको छ, ठिकै छ।
पिपलको बोट,
ए अँ, पिपलको बोट यहाँ प्रायः पिपलको बोट अस्ट्रेलियामा पाउँदैन, तर यहाँ चाहिँ पिपलको बोटहरू सब पिपलको बोट।
सबै पिपलको बोट लगाएको होला नि है।
यहाँ को हुनुहुन्छ तिमी? उहाँको नाम के हो, के हो, को हुनुहुन्छ? पेट त प्वाक्क पारेर भयो।
Daddy, that's me.
That's you?
Yeah.
खै जाऊ तिम्रो साथी थिम जाऊ, साथीलाई हेलो भन। हँ? आयन?
Yeah.
Whose statue? कसको स्ट्याचु?
Saint Francis.
Saint Francis भनेको do you know?
He is a prayer.
Huh?
He's a prayer, like a priest.
Priest.
Yeah, pretty much, I think.
Okay okay.
I found two here though.
हन्टमा के के छ भन त?
So there's a kangaroo and Joey, elephant playing guitar, owl.
कुन चाहिँ फाइन्ड गर्यो तिमीले?
So I found kangaroo and Joey.
कुन चाहिँ, Sorry, कुन चाहिँ फाइन्ड गरे होइन?
So I haven't found this one and this one. These two elephants I haven't found.
Okay, एउटा Statue देख्यौँ, हातमा लेफ्ट ह्यान्ड हातमा के छ?
Yeah, I think so.
माउस जस्तो हो कि के? What is that?
Mouse.
Mouse. तर यो मैले चाहिँ बुझ्न सकिनँ यो चाहिँ के को स्ट्याचु भनेर, बट लुक्स प्रिटी।
Or
Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum,
सानो एउटा तलाउ यहाँ।
चाहिँ यो डिफ्रेन्ट प्लान्टहरू रोपिरहेको रहेछ। यो प्रत्येक यो चाहिँ जस्तो डेथ भइसकेको एक एकजना फ्यामिलीहरूको नाममा प्लान्टहरू चाहिँ व्यक्तिको नाममा चाहिँ प्लान्टहरू यो पुरै छ वरिपरि। अहिले चाहिँ यो अब मौसममा यो जाडोको मौसम भएको हुनाले पातहरू सबै सुकेको छ, तर यो पातहरू फर्केर आएपछि चाहिँ धेरै राम्रो हुन्छ यहाँ चाहिँ। यहाँ पनि इन्डिभिजुअल व्यक्तिहरूको नाममा चाहिँ एक एकवटा व्हिलहरू हो कि जस्तो चाहिँ प्रत्येकको माथि नामहरू छ। मलाई लाग्छ यो प्रत्येक उहरूले चाहिँ एक एकवटा डोनेट गरे हुनुपर्छ यो। यहाँ चाहिँ भित्री भाग।
Legend has it that when the Buddha was born in Lumbini, Nepal, he and his mother were showered with perfect perfumed blossoms and streams of sparkling water poured from the sky to bathe them. The baby prince immediately took 7 steps. At each step, a lotus flower sprang from beneath his feet. With one hand he pointed toward the ground.
Nepali Buddha.
He said, "Heaven and earth belong
Om Sarva Tathagata Abhishekata Samaya Sriti Om Sarva Tathagata Abhishekata Samaya Sriti Aham.
ल अब यहाँको स्तूपाको भिजिट गरेर भ्याइयो, भित्र पनि गइयो। अब बिस्तारै हामी निक्लँदैछौँ। स्तूपा यस्तो देख्नु भएको छ। यसरी घुमेर हेर्दाखेरि गाईका बथानहरू मजाले चरिरहेको रहेछन्। यी कासे गाईहरू मजाले चरेछन्। ठ्याक्कै यो स्तूपाबाट तल ओर्लेपछि एउटा फाँट रहेछ, फाँटमा चाहिँ गाईहरू यस्तो। यसो लन्च खाउँ भनेर बस्या, चिसो त हावा सब ठिक छ स्थिति, जाडो भयो तर ब्युटिफुल ठाउँ छ यो। लेक छ एउटा, यो बेन्डिगो सिटीको बिचमा ठुलो एउटा लेक छ अनि बडा राम्रो छ यो एरिया चाहिँ, एकदम शान्त छ। डोनट खान मन लाग्यो, बच्चा बच्चीहरूले डोनट खाने भने यहाँ मोबाइल ट्रेलरमा रहेछ डोनट बेच्ने, फ्रेस भनेको चाहिँ यहाँ लाइन छ पुरा। अब डोनट खाएर मेलबर्नतिर लाग्नु पर्ला। एउटालाई $2, 6 प्याकलाई $10 रहेछ यहाँ। ल हामी
बेन्डिगो सिटी सेन्टर,
बेन्डिगोको सिटी सेन्टर रहेछ, सानो सानो तर राम्रो चट्ट मिलेको रहेछ। ल प्रायः हामी स्तूपामा गएर सोझै त्यहाँबाट जान्थ्यौँ, यो पटक सिटीभित्र छिरेको, सानो सानो तर राम्रो लाग्यो। अब हामी ब्याक टु मेलबर्न जाँदैछौँ। घाम चाहिँ राम्रो छ, वेदर चाहिँ बडा गजबको छ। यहाँ ट्राम, यहाँ पनि ट्राम पनि चल्दो रहेछ, Bendigo tram,
अनि यहाँ बेन्डिगोको ट्रामै,
Bend over tram.
Bendover tram चल्दो रहेछ यहाँ। अगाडि हेर त जङ्गल, घना 60-70 किलोमिटर छ मेलबर्नबाट।